देशलाई बिसन्चो बनाउनु भयो नि तपाईँहरूले हातमा लिएर, होइन?
होइन, हामीले देशलाई त एकदम राम्रो गरेका छौँ सर। हामी
कहाँ राम्रो भएको छ मलाई भन्नु त, एउटा राम्रो भनिदिनु न एउटा।
के सर, देशमा हेर्नुहोस् नियम कानुन कति राम्रो पालना भएको छ हेर्नुहोस्, सिस्टम ल्याउने हो सर। 35 वर्षसम्म बिग्रेको देशलाई हेर्नुहोस् तपाईँको 3 महिना 4 महिनामा सुधार्छु भनेर भन्दै सर हाहा गरेर तपाईँको केपी ओलीले भाषण गरे भना हुने होइन नि सर, काम गरेर देखाउनु पर्ने हो सर।
तर भर्खरै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यले भन्नुभयो नि, तपाईँको अहिलेको सरकारको मर्निङ नै ठिक छैन, यो त डे त कुरै छोड्नु, यसको 4 महिनामा छनक देखिसक्यो, यसको नीति गलत छ, यो सरकारै गलत छ, यो फेल भइसक्यो भनेर भन्नुभयो नि।
किनभने सर त्यो उहाँहरूले भन्नु विरोधका लागि विरोध गर्नु स्वाभाविक हो, किनभने उहाँहरूको नीति त के थियो भने जनतालाई दुःख दिने, करप्सन गर्ने, भ्रष्टाचार गर्ने। यो 3 महिनामा कुन कार्यालयमा कहाँ भ्रष्टाचार भएको छ, कहाँ तपाईँको चाहिँ नि हेर्नुहोस् त आएर अहिले चाहिँ तपाईँको वर्षौँसम्म लम्बिएको भुटानी शरणार्थी केस अहिले अदालतले फैसला गर्यो। यस्ता तपाईँको चाहिँ माहिर माहिर भनिएका नेपाली काङ्ग्रेसका एमालेका दिग्गज व्यक्तिहरू इभन ब्युरोक्रेसीका चाहिँ नि तत्कालीन सचिवसम्म जेलमा गएर बस्न बाध्य भएका छन्। यस कानुनी हिसाबमा हेऱ्यो त्यस्तै छ। प्रत्येक ठाउँमा चाहिँ नि सर कसैले चाहिँ जादुको छडी ल्याउने होइन कि नेपाली कङ्ग्रेसका साथीहरूले अथवा एमालेका साथीहरू अथवा राष्ट्रिय प्रजातन्त्रका पार्टीका साथीहरूले बोले जसरी के बालेनले चाहिँ यता चाहिँ फु गरेर जादुको छडी देखाउने त होइन नि सर। 35 वर्षसम्म बिगारिएको देश हिजो 35 वर्षभन्दा अगाडि पनि के गरे राजतन्त्रले राजाले सम्पूर्ण ब्रह्मलुट गर्यो, राजतन्त्रले सखाप बनायो, प्रजातन्त्र दिएन, जनताले अधिकार पाएन भनेर उहाँहरूले नै चिच्याहट गरेर हिजो राजालाई दोष लगाउनु भयो। त्यो हिसाब 40औं वर्ष खाए राजाले भनेर यिनले भने। आज त्यो 40औं वर्ष र यो 35 वर्ष गर्दा त 75 वर्षको चाहिँ उसलाई चाहिँ नि सर एउटा जुगै जाने अवधिमा गरेका गल्ती कमजोरीहरूलाई एउटा बालेनले फु गरेर हुने होइन सर, सिस्टम ल्याउनुपर्छ।
त तपाईँकै पार्टीका सांसदहरू र नेताहरू विरोधमा किन उत्रे त? त्यसो भए सरकारका बारेमा त विरोध गरे त संसदमा, यो सरकारले कहाँ छ सरकार भनेर खोज्न थाले त साथीहरूले त।
ए सर, तपाईँलाई एउटा कुरो मैले साधारण म तपाईँलाई यही मिडियाबाट म जानकारी गराउँछु। संसदहरू सरकारको त किनभने सरकारले संसदलाई कन्ट्रोलमा ल्याउन खोज्दाखेरि सरकारको विरोध गर्नु संसदले भनेको त्यो अनुचित हो, त्यो राम्रो होइन। तपाईँलाई एउटा म साधारण उदाहरण दिन्छु। कमेडी दरबारमा गएर सांसदहरू ताली पिटेका छन्, उनीलाई कमेडीले हा गरेर ताली पिटेर उनलाई चाहिँ हक्साइदिएका छन्, ताली पिटेका छन्, मेरो विरोध महिलै गरेका छन्, मलाई नाङ्गो बनाएका छन् भन्ने संसदलाई थाहा छैन। सुन्नुहोस् है, त्यस्ता पनि सांसद छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। म तपाईँलाई क्लियर कुरो गर्छु। अस्ति भर्खरै तपाईँको सुन्नुहोस्, म भन्दैछु, तपाईँको चाहिँ नि हाम्रा चाहिँ नि अब विशेष व्यक्ति नै भनौँ, हिजो बालेन सरकार हुँदाखेरि उहाँ के हुनुहुन्थ्यो भन्दाखेरि सुरक्षा प्रमुख हुनुहुन्थ्यो। अस्ति पनि उहाँले सांसदको मेरो ऊ कुन हो, मेरो भूमिका के हो, मेरो दायित्व के हो भन्ने बिर्सेर उहाँले डोजर लिएर गएर नेपाली सैनिकको उसमा भत्काउनु भयो, उहाँले विवाद गर्नुभयो। त्यो ठाउँमा तुरन्त बालेन सरकारले के गर्नुभयो?
तर तपाईँकै पार्टीका नेता अमरेश कुमार सिंह, मनिष झा लगायतका नेताहरू, रमेश प्रसाई लगायतका नेता, म बढी जान चाहन्न, अमरेश कुमार सिंह र मनिष झा, मनिष झाले के भन्नुभयो भने कालो चस्मा पनि खोल अब, होइन, सरकारले देखेन, सरकारले काम गर्न सकेन, के कारणले चाहिँ विरोध भयो त आफ्नै पार्टीभित्र? रविका मान्छेहरूले किन एकाएक विरोध गर्न थाले? रवि र बालेनका बिचमा ठिक छैन भन्ने कुरा होइन यो?
के सर, रवि र बालेनका बिचमा एकदमै ठिक छ, तपाईँको कुनै प्रकारको ऊ छैन। कसैले पद पाएन कसैले ऊ पाएन भन्दैमा सबैलाई उ गर्न मिल्दैन क्या सर। बालेनले चाहिँ सब बालेन जतिको एजुकेटेड र बालेन जतिको शिक्षित व्यक्तिले सबैलाई ब्यालेन्स मिलाएर लानुपर्छ। मनिष झालाई चाहिँ के सञ्चार मन्त्री दिएन भन्दैमा मनिष झाले विरोध गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी सबै कुरामा फेल होइन के सर? अब के कुरा गर्नुहुन्छ? सबैलाई आएर संसद भएर आएका चाहिँ 183 जनालाई नै बालेनले चाहिँ के मन्त्री बनाइदिएर सबैलाई मन्त्रीमण्डलमा राखिदिनु भने त संसदै चाहिएन त।
सबैलाई मन्त्री चाहिएको छ, सबैलाई समितिको सभापति चाहिएको छ।
लगत्तै राति प्रधानमन्त्रीले के भन्नुभयो भने म त एक्लै छु, पार्टीभित्र पनि एक्लै, बाहिर पनि एक्लै, एक्लै हिजो पनि लडेको अहिले पनि एक्लै लड्दैछु भनेर भन्नुभयो। यसको मतलब पार्टीभित्र उहाँलाई एक्ल्याइयो, एक्लो हुनुहुन्छ उहाँ, सिद्ध्याइयो होइन उहाँलाई। अब उहाँलाई अभिमन्यु बनाइयो, अब उहाँलाई चक्रव्यूहमा हालियो, चक्रव्यूहमा हालियो।
होइन, त्यो यसमा सुन्नुहोस् न, सबैलाई पद चाहिएको छ, सबैलाई पद चाहिएको छ। म तपाईँलाई एउटै कुरो म तपाईँलाई भन्दैछु, सबैलाई पद चाहिएको छ, सबैलाई चाहिँ नि हिजो चुनावमा खर्च भएको रकम उठाउनु परेको छ। त्यसले गर्दाखेरि तपाईँको हिजोको चाहिँ नि संस्कारलाई चाहिँ नि निम्त्याउन खोज्ने व्यक्तिलाई तपाईँको बालेन सरकारले के गर्नु भएको, बालेनजीले म क्लियर म लेखेर दिन्छु।
होइन तपाईँ देख्नुहुन्न के हो? मान्छेको लाइन देख्नुहुन्न के हो? तपाईँ लाइन देख्नु भएको छ कि छैन तपाईँले?
के को लाइन
तपाईँ ग्यास लिनेहरूको लाइन हेर्नुहोस्, तपाईँ पासपोर्ट विभागमा गएर हेर्नुहोस् त्यहाँ कति मान्छेहरू छन्, अस्पतालमा जानुहोस्, तपाईँ मल लिने ठाउँमा जानुहोस्, कहाँ जाने म सिकाउँछु तपाईँलाई कहाँ जाने लाइन हेर्न।
तपाईँको हेर्नुहोस् न, तपाईँलाई म एउटा कुरो भन्दैछु, सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु, यो 35 वर्षको सिस्टममा राखेका ऊहरू हुन्। यी 35 वर्षको सिस्टममा राखेका व्यक्तिहरू, तपाईँलाई मैले साधारण एउटा उदाहरण मात्रै दिन्छु। तपाईँ महोत्तरीमा मेडिकल हस्पिटलमा त्यहाँ बोर्डलाई चाहिँ नि उ गर्नु पर्यो भन्दा आन्दोलनमा उत्रिँदैछन् महोत्तरीमा। यस्तै यस्तै ठाउँमा कि हिजोकाले आफ्नो ठाउँ पाएनन् भने अब हामी चाहिँ यहाँबाट निस्किने भयौँ, हामीलाई हटाउने भए, हामीले चाहिँ नि बर्मलुट पार्न पाएन भने कर्मचारी तन्त्र छ, परराष्ट्र मन्त्रालयका महानिर्देशक, परराष्ट्र विभागका महानिर्देशक किन थुनिए जेलमा किन जानु पर्यो? करप्सन गरे बालेनले होइन।
होइन मान्छेहरू उकुस मुकुस भयो क्या खगेन्द्र चापागाई सर, मान्छेले ग्यास नपाउने अवस्था भयो रे क्या। हिजो त चुपचाप बसियो, घन्टीमा भोट हालियो, अब कसरी चुपचाप बस्ने भने मान्छेहरूको घर त चुलो त बल्नु पर्यो, खाना त खानु पर्यो नि।
ए सर, म त्यो कन्ट्रोलको लागि मैले यहाँलाई फेरि भन्दैछु, सुरु बलिया छ, बालिया छ। हिजो हाफ सिलिन्डर ग्यास दिएर भए पनि जनताको सुविधा पुर्याएको छ, त्यो अप्ठ्यारो होइन। तपाईँको अहिले अनुगमन गरिराखेको छ, त्यो कन्डिसन छैन। तपाईँको बाहिर जति मान्छेले भन्ने हो नि, तपाईँको घरमा लगेर 3टा 4वटा ग्यास राखिदिने अनि गएर हाहाकार गराउने, हामी जनता नै हौँ। सरकारले त्यो गरेको छैन। तपाईँको बालेनलाई एक्ल्याउनलाई विभिन्न हिजोका पार्टीका झोलेहरू, हिजोका पार्टीका कार्यकर्ताहरू र ब्युरोक्राट्समा जति चाहिँ नि हिजोका सरकारले नियुक्ति गरेका हिजोका सरकारका मतियारहरू छन्, तिनीहरूले बालेनलाई असहयोग गरेका हुन्। तपाईँ वेट गर्नुहोस्। के भन्छ भने हामी गाडी चलाएर जाँदाखेरि पनि जङ्सनमा पुग्दाखेरि हामी सिधै जान पाउँदैन, एकछिन वेट गर्नुपर्छ। के भन्छ, स्टप लुक एन्ड गो भन्छ के। पहिले रोक्नुहोस् न, हेर्नुहोस् न, अनि जानु होला के।
त मान्छेहरूले किन भन्न थाले त खगेन्द्र चापागाई सर अब मुक्ति दे, अब बालेनको अत्याचार र बालेनको आतङ्कबाट हामीलाई मुक्ति दे भनेर किन भन्न थाले त मान्छेहरू?
तपाईँलाई म भन्छु, बालेन सरकारको विरोध गर्दाखेरि पहिले तपाईँ वेट गर्नुहोस्। बालेनको अत्याचार के गरेको छ? बालेनले राम्रो गरेको छ।
ल हाहाकार भइसक्यो, मान्छेहरू यहाँ भोकै मर्न थालिसके, अब यो देशमा बस्ने कि नबस्ने मान्छेहरू भन्न थाले।
बालेनले राम्रो गरे हो, राम्रो गर्न खोज्या हो देशमा।
यो अत्याचारबाट, यो उकुस मुकुसबाट हामीलाई मुक्ति दे भन्न थालिसके, मोर्चाबन्दी सुरु भइसक्यो, यहाँ तपाईँको मुक्ति दे मुक्ति दे भन्न थालिसके।
म तपाईँलाई एउटै कुरो सिकाउँछु, एउटै कुरो भन्छु, सुन्नुहोस्। तपाईँ बालेनको सरकारबाट आत्तिएर, बालेनको विकास र सिस्टमबाट आत्तिएर मान्छेले के गर्न थाले हेर्नुहोस् त। नेपाल जस्तो शान्त देशमा हिन्दू र मुसलमानको झगडा गराइदिएनन्, अहिले शान्त भएको छ। विवेकले गरेको छ, बालेनले बुद्धिले गरेको छ। तपाईँहरूले यो विरोधीले जे जे गरे, मिडियाले विरोधीको पछि कृपया नलाग्नुहोस्। म तपाईँकै मिडियाबाट म अधिवक्ता खगेन्द्र चापागाई के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद छैन। एक दुईजना के भन्छ, एक बोरा चामलमा दुई चारवटा बिहा हुनु स्वाभाविक हो। त्यो कुरो पनि म प्रश्न राखिदिन्छु। सभापतिज्यूको बिचमा र प्रधानमन्त्रीज्यूको बिचमा मतभेद छैन, यो पनि क्लियर गर्नुहोस्। 35 वर्षसम्म खोक्रो भएको देशलाई तपाईँको चाहिँ 3 महिना 4 महिनामै फु गरेर ल्याउन सक्ने अधिक पावर हुनको लागि जादुको छडी पनि होइन बालेनजीसँग, सिस्टममा ल्याउनु पर्छ। सबै ब्युरोक्राट्सले सहयोग गरेका छन्, बालेनजीलाई भन्न सकिँदैन। ब्युरोक्राट्समा पनि हिजो सङ्घ सङ्गठन थिए, आज ती सङ्घ सङ्गठन सबै खारेज भएका छन्। अब ब्युरोक्राट्स भनेका के हुन् भने नेपाल सरकारका निजामती कर्मचारी भएका छन्। तपाईँको स्कुलमा जाँदाखेरि तपाईँको के थियो भने राजनीतिक दलका नेता थिए, नेपाल सरकारका टिचर थिएनन्। अब नेपाल सरकारका टिचर हुँदैछन्। यी सबै सिस्टमहरू आउँदैछ सर। जनताले एक वर्षभित्रमा अनुभूति गर्छन् सर, आजको भोलि गर्ने होइनन्। तपाईँहरू क्लियर भइदिनुहोस्।
बालेन सरकारले यो देश बनाउँछन्, डुबाउने होइन।
तर मान्छेहरूले किन भन्न थाले क्या खगेन्द्र चपागाई सर, अब रवि प्रधानमन्त्री बन्नुपर्छ, बालेनबाट देश बनेन, दुःख पायौँ हामीले, त्यसकारण अब हटाऊ बालेन रविलाई ल्याऊ भन्न थालेका छन् नि।
त्यो हुँदै हुँदैन, त्यो एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। रविजी पार्टी सभापति हो। नेपाली जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको बालेन सरकारलाई बालेन प्रधानमन्त्री हुनुपर्छ, बालेन प्रधानमन्त्री हुनु हुँदैन भन्ने व्यक्तिलाई हामीले चाहिँ पार्टीबाट हामी बहिष्कार गर्छौँ। बालेन चाहिँ नि हाम्रो के हुन् भन्दाखेरि प्रधानमन्त्री हुन्। नेपाली जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको बालेनलाई चाहिँ कसैले पनि हटाउन सक्दैन।
तर कालो चस्मा लगाएर देश चलाउन सक्नु भएन रे क्या उहाँले।
होइन, सेतो चस्मा लगाउनेहरूले चलाएर देखाएको खोइ त। हामीले 35 वर्ष हेऱ्यौँ, त्योभन्दा अगाडिको चाहिँ नि तपाईँको चाहिँ नि हामीले त्यो 40 वर्ष पनि हेऱ्यौँ। हिजो महेन्द्र सरकारका पालामा जति विकास थियो त्यही विकासलाई चाहिँ नि गरेर चाहिँ यी 35 वर्षीयहरूले खाएका होइनन्। ती 35 वर्षीयहरूलाई चाहिँ नि फेरि ल्याएर अब 35 वर्षकै स्थितिमा ल्याउनलाई बालेनलाई 5 वर्ष टाइम दिनुहोस् हामीले भनेका छैनौँ। बालेन जतिको क्यापेबल व्यक्ति यो देशमा को छ?